नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परेर प्रदेश 1मा बुधबार साँझसम्म 51 जनाको मृत्यु, 11 जना बेपत्ता। धनकुटाको चौबिसे गाउँपालिकामा पहिरोले घर पुरिँदा 7 जनाको मृत्यु, 6 जना घाइते भएका मध्ये 3 जना गम्भीर। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई झन्डै 2 लाख रुपैयाँ राहत दिने घोषणा, अन्य राहतको प्याकेज पनि दिइने। अविरल वर्षाका कारण आएको बाढीले सप्तरीमा 150 घर डुबानमा, 3 नगरपालिकाका बस्तीमा बाढी पस्यो। विराटनगर विमानस्थलमा बास्ता खोलाको बाढी पस्दा उडान अवरुद्ध, भोलिबाट सञ्चालन हुने जानकारी। र धनकुटाको लेउती खोलामा आएको बाढीका कारण बगाएको धरान धनकुटाको सडक आजबाट एकतर्फी सञ्चालन। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परेर प्रदेश 1मा बुधबार साँझसम्म 51 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा 26 पुरुष, 15 महिला, 7 बालक र 3 बालिका रहेको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईले जानकारी दिनुभयो। उहाँका अनुसार बाढी पहिरोमा परेर इलाममा 13, पाँचथरमा 22, उदयपुरमा 2, धनकुटामा 7, सुनसरीमा 5 जनाको मृत्यु भएको छ। पाँचथरमा 2, इलाममा 5, मोरङमा 3 र सुनसरीमा 1 गरी 11 जना बेपत्ता रहेका छन्। बेपत्ताको खोजी कार्य जारी रहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बाढीका कारण तराईको झापा, सुनसरी र मोरङ बढी प्रभावित भएका छन्। मोरङको विभिन्न स्थानमा 2000 बढी घर डुबानमा परी हजारौं विस्थापित भएको प्रहरीले जनाएको छ। मंगलबार राति सुनसरीको विभिन्न स्थानबाट 150 जनाको उद्धार गरिएको थियो। मोरङमा करिब 500 भन्दा बढी उद्धार गरिएको छ। धनकुटाको चौबिसे गाउँपालिकामा पहिरोले घर पुरिँदा 7 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी दीपक कुमार रायका अनुसार चौबिसे 1 को 6 नम्बर बुधबार स्थित गडेरेमा पहिरो जाँदा भीमबहादुर श्रेष्ठको घर पुरेको हो। उहाँका अनुसार रातको मध्याह्न 12 बजेतिर पहिरो जाँदा घरभित्र रहेका 60 वर्षीय भीमबहादुर, 9 वर्षीय नाति विनोद, 5 वर्षीय नातिनी निर्जला र दमकबाट पाहुना आएका 39 वर्षीय सञ्जीव श्रेष्ठ, 38 वर्षीय लक्ष्मी श्रेष्ठ र 7 वर्षीय दिप्सन श्रेष्ठको ज्यान गएको हो। पहिरोमा परी अन्य 6 जना घाइते भएका छन्। घाइते हुनेहरूमा 11 वर्षीय सञ्जल श्रेष्ठ, 28 वर्षीय चन्द्रकुमार, 33 वर्षीय उषा, 31 वर्षीय भेषबहादुर श्रेष्ठ, 29 वर्षीय लीला श्रेष्ठ र 54 वर्षीय गणित कुमारी श्रेष्ठ रहेका छन्। त्यसमध्ये एकजनाको उपचारको क्रममा निधन भएको जनाइएको छ, तर नाम खुलाइएको छैन। त्यसमध्ये भेषबहादुर, लीला र गणित कुमारीको अवस्था गम्भीर रहेको डीएसपी रायले बताउनुभयो। घाइतेहरूलाई हेलिकप्टर मार्फत उपचारका लागि लगिएको छ। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई झन्डै 2 लाख रुपैयाँ राहत दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मृत्यु भएकाहरूको परिवारलाई 2 लाख रुपैयाँ राहत दिने र अन्य राहत प्याकेजको घोषणा क्षतिको विवरण आएपछि गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। पछिल्लो 4 दिन यताको वर्षाका कारण आएको बाढी र पहिरोका कारण देशभर 50 जना भन्दा धेरैको मृत्यु भएको छ। अविरल वर्षाका कारण आएको बाढीले सप्तरीमा 150 घर डुबानमा परेको जनाइएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार तिलाठी कोइलाडी गाउँपालिका, हनुमान नगर, कंकालिनी र राजविराज नगरपालिका क्षेत्र डुबानमा परेको हो। तिलाठी कोइलाडी गाउँपालिका 5 स्थित वर्षाइनमा जित्ता नदीको बाढीले बाँध भत्काउँदा 50 घरमा पानी पसेको छ। तिलाठी कोइलाडी गाउँपालिका 3 स्थित सकरपुरा टोल जाने मुख्य सडकको करिब 15 मिटर भाग बगाउँदा आवत जावत अवरुद्ध बनेको गाउँपालिकाको विपद व्यवस्थापन अधिकृत राजेश झाले जानकारी दिनुभयो। गाउँपालिकाकै वडा नम्बर 4 कोइलाडी स्थित भीमा नदीको बाढीले पुलको दक्षिणतर्फको बिङ्गवालमा क्षति पुगेको छ। वडा नम्बर 8 तोपा स्थित उत्तरतिरको यादव र खङ्ग टोलमा समेत पानी पसेको छ। हनुमान नगर कंकालिनी नगरपालिका 3 पोर्ताहा स्थित महुली खोलाको बाढीले महुली पुलदेखि पूर्व करिब 20 मिटर बाँध भत्काएर बाढी बस्तीमा पस्दा 25 घर डुबानमा परेको छ। सदरमुकाम राजविराज नगरपालिकाको विभिन्न वडाहरूमा समेत बाढी र वर्षाको पानीले डुबान गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। विराटनगर विमानस्थलमा बास्ता खोलाको बाढी पस्दा उडान अवरुद्ध भएको छ। 2 दिनसम्म उडान अवरुद्ध हुने जनाइएको छ। भोलिबाट भने उडान सञ्चालन गर्ने तयारी गरिएको छ। वर्षाका कारण खोलामा आएको बाढी पस्दा हवाई उडान प्रभावित भएको विमानस्थलका सूचना अधिकारी युवराज भण्डारीले जानकारी दिनुभयो। हिजो रातिदेखि नै उडान प्रभावित बनेको हो। विमानस्थलमा 3 देखि 6 फिटसम्म पानी जमेको थियो। मौसम पूर्वानुमान महाशाखाका अनुसार विराटनगरमा 133.6 मिलिमिटरसम्म वर्षा भएको थियो। खराब मौसमका कारण बुद्धको एटिआर र श्री एयरलाइन्सको सिआरजे विमान मंगलबार राति काठमाडौँ फर्कन नसकेर त्यही नाइट स्टपमा राखिएको थियो। विराटनगरमा दैनिक आउने र जाने गरी 42 उडान भइसकेको छ। यहाँबाट दैनिक 1000 यात्रु ओहोर दोहोर गर्दै आएका छन्। धनकुटाको लेउती खोलामा आएको बाढीले करिब 200 मिटर सडक बगाएका कारण अवरुद्ध भएको धरान धनकुटाको सडक आजबाट एकतर्फी सञ्चालनमा आएको छ। घन्टे भन्ने स्थानमा सडक बगाउँदा कोशी राजमार्ग अवरुद्ध बन्न पुगेको थियो। आज भने एकतर्फी रूपमा यातायात सञ्चालन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका सही सुरेन्द्र खड्काले बताउनुभयो। सडक डिभिजन कार्यालय, प्रहरी, ट्राफिक र नेपाली सेनाको पहलबाट बाटो मर्मत गरेर अस्थायी रूपमा खुलाइएको छ। खोलामा आएको बाढीले सडक बगाउँदा यातायात पूर्ण रूपमा अवरुद्ध बनेको थियो। खोलाले कटान गरेर यातायात अवरुद्ध हुँदा हिजोदेखि सयौं सवारी तथा ढुवानीका साधनहरू बाटोमा अलपत्र परेका थिए। सोमबार र मङ्गलबार निरन्तर ओह्रालो लागेको सेयर बजारमा नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले बढेको छ। आज 60.56 अङ्कले बढेर 2571.66 बिन्दुमा अडेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। आज 217 कम्पनीको 61,01,000 किता सेयर 2 अर्ब 67 करोड 90 लाख 28 हजार रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। कारोबारमा आएका 13वटै समूहको परिसूचक बढेको छ। वित्त समूहको परिसूचक सर्वाधिक 5.81% बढेको छ। जलविद्युतको 4.31%ले बढेको छ। यस्तै अन्य विकास, बैंक, होटल तथा पर्यटन व्यापार समूहको परिसूचक 3% भन्दा बढीले वृद्धि भएको छ। 3वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मैलुङ खोला जलविद्युत कम्पनी, आँखु खोला जलविद्युत कम्पनी र युनिभर्सल पावर कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। कारोबार रकमका आधारमा नबिल बैंक शीर्ष स्थानमा रहेको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परेर प्रदेश 1 मा बुधबार साँझसम्म 51 जनाको मृत्यु, 11 जना बेपत्ता। धनकुटाको चौबिसे गाउँपालिकामा पहिरोले घर पुरिँदा 7 जनाको मृत्यु, 6 जना घाइते भएका मध्ये 3 जना गम्भीर। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई झन्डै 2 लाख रुपैयाँ राहत दिने घोषणा, अन्य राहतको प्याकेज पनि दिइने। अविरल वर्षाका कारण आएको बाढीले सप्तरीमा 150 घर डुबानमा, 3 नगरपालिकाका बस्तीमा बाढी पस्यो। विराटनगर विमानस्थलमा बास्ता खोलाको बाढी पस्दा उडान अवरुद्ध।
भोलिबाट सञ्चालन हुने जानकारी। र धनकुटाको लेउती खोलामा आएको बाढीका कारण बगाएको धरान धनकुटाको सडक आजबाट एकतर्फी सञ्चालन। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।